आजका प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यू, सङ्घीय सांसदज्यू, प्रदेश स्वास्थ्य मन्त्रीज्यू लगायत भक्तपुर जिल्लाका विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत मञ्चमा आसीन अतिथिगण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले आज अङ्गदान दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा रहेको हुँदा हामी अत्यन्त खुसी छौँ र यसले धेरै जनतालाई सुविधा दिइरहेको छ। पहिले केही हुनासाथ हामी भारतमा जानु पर्थ्यो अथवा विदेशमा जानु पर्थ्यो, त्यसको करोडौँ होइन अर्बौँ रुपियाँ स्वास्थ्य उपचारको नाउँमा, अङ्ग प्रत्यारोपणको नाउँमा विदेश गइरहेको थियो। आज त्यसलाई यो अस्पतालले नियन्त्रण गरेको छ। त्यसैले अङ्गदान सहज बनाउन डाक्टरहरूले अझ कानुनमा सहज बनाइदिनुपर्छ भनेर माग गरिरहेको हामीलाई जानकारी छ। यस मामिलामा हाम्रा मन्त्रीज्यू, सांसदज्यूहरूले पक्कै ध्यान दिनुहुने नै छ र भक्तपुर नगरपालिकाले यस विषयलाई लिएर समय समयमा जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ र सँगसँगै यहाँ डायलाइसिस गर्नुपर्ने थुप्रै बिरामीहरू आउनुहुन्छ। कयौँ बिरामीहरूले हामीलाई फोन गर्नुहुन्थ्यो, हामी डाक्टर साहबहरूलाई फोन गर्छौँ, 3 महिना 4 महिना पछिको क्युमा राख्नुपर्छ भन्नुहुन्थ्यो। हामीलाई कहिलेकाहीँ साह्रै छिटो पुग्छ। यस्तै सुविधा हामीले ठाउँ ठाउँमा राखिदिएको भए, सरकारी सबै अस्पतालमा राखिदिएको भए सायद त्यस्तो खालको दुःख सहनु पर्दैन थियो होला। त्यसैले हामीले अहिले सुनिरहेका छौँ मृगौलामा
मा विश्व प्रत्यारोपण मानव अङ्ग प्रत्यारोपण दिवसका अवसरमा आयोजित यो कार्यक्रमका सभापति आदरणीय डाक्टर पुकार चन्द्र श्रेष्ठज्यू, यो क्षेत्रका माननीय आदरणीय मित्र दुर्लभ थापाज्यू, प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्रीज्यू, यो प्रदेशका माननीय सांसदज्यू, भक्तपुर नगरपालिका, चाँगु नारायण नगरपालिका, थिमी नगरपालिका, सूर्यविनायक नगरपालिकाका मेयर साहबहरू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, यो प्रत्यारोपण केन्द्रमा लामो समय अगाडिदेखि असाध्यै संवेदनशील क्षेत्रमा सेवा पुर्याउँदै आउनुभएका यो केन्द्रका आदरणीय
र स्वास्थ्य मन्त्रीज्यूको म के ध्यान आकर्षण गर्न चाहन्छु, यही स्वास्थ्य सङ्घको प्रदेशको मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले काम गर्दाखेरि घोषणा मात्रै भन्दा पनि प्रभावकारी होस्, जनताले साँच्चै काम गर्यो भन्ने ठान त्यो हिसाबले काम गर्यो। हिजो सुनेर असाध्यै खुसी लाग्यो। एकीकृत स्वास्थ्य सेवाको कुरा आयो, आमा सुरक्षा कार्यक्रम, विपन्न नागरिक औषधि उपचार कार्यक्रम, निःशुल्क उपचार, सबै त्यही ठाउँमा गएर हामीले बिमालाई अगाडि बढाउने भन्ने सुन्दा हामी अत्यन्त खुसी छौँ। तर आश्चर्यको कुरा के हो भने अहिले धेरै नगरपालिका अस्पताल, केन्द्रीय प्रदेश प्रादेशिक अस्पतालले बिमाबाटको पाउनुपर्ने पैसा नपाएर बिरामीहरूलाई फर्काउनु पर्ने अवस्था छ। उदाहरण टाढा जानु पर्दैन, भक्तपुर नगरपालिकाद्वारा सञ्चालित उप अस्पताल पनि एउटा उदाहरण हो। यो उप अस्पतालले गएको आर्थिक वर्ष एक वर्षमा 2,53,000
कर्मीज्यूहरू, यो केन्द्रमा आबद्ध सबै विशिष्ट सम्मानित महानुभावहरू, अङ्गदाता महान दिदीबहिनी दाजुभाइहरू, अङ्ग ग्रहण गर्नुभएका
तथा मृगौला र कलेजो प्रत्यारोपितहरू र यस शहीद धरोहर प्रत्यारोपण केन्द्रका परिवार, समाजसेवी, पत्रकार साथीहरू सबैमा म हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। आँगनमा राष्ट्रिय प्रत्यारोपण केन्द्रले जुन किसिमले भव्य रूपमा अङ्गदान दिवस मनाइरहेको छ, विशिष्ट पाहुनाहरूको साथमा मनाइराख्नु भएको छ, यसको लागि हामी अत्यन्तै आभारी छौँ र अत्यन्त।